हामी चाहिँ सेलरोटी बनाउने हो है गाइस, त्यही भएर रातिको 10 बज्यो। अब यसलाई पिस्छु, अरू ब्लग चाहिँ भुल्याउँछु। यो चाहिँ अघिल्लो दिनको ब्लग है त। बल्ल यति पिसियो गाइस, यत्रो छ, यहाँ हाल्दैछु। आज रात 12-1 बज्छ जस्तो। रक्षाबन्धनको लागि गर्न लाग्यो, गाह्रो रहेछ गाह्रो। मैले घिउ र चिनी हालेर चाहिँ सेलरोटी, मेरो घिउ यहाँ छ, मेरो घिउ सेलरोटी प्रिपेयर गर्दैछु मैले रातिको 11-12 बज्न लाग्यो। चाहिँ यो चाहिँ मैले मेरो भाइहरूलाई अब राखी लगाइदिनु जान त सकेन, तर मैले मेरो बेस्ट फ्रेन्डलाई पठाएर राखेर लड्डु कपडा दिन भनेको थिएँ। ल गाइस, म पनि नुहाएर फ्रेस भइसकेँ। अब चाहिँ खाना पकाउने तयारी पनि गर्नुपर्छ अनि मैले चाहिँ अन्त आलु बोइल गरिदिएको थिएँ, यहाँ आलु हुँदैछ अचारको लागि। अब एकछिनमा खिर बनाउने, सेलरोटी पकाउने गर्ने हो है त। एकछिनमा देखाउँछु के के हुन्छ भनेर, हेर्नु होला है। गाइस, म चाहिँ आलु उसिन्छु। सेलरोटी हिजो कस्तो भएको छ, सेलरोटी तिल उठेको यो सेलरोटीको लागि रेडी गरेर फ्रिजमा राखेको थिएँ, निकालेँ। अब आलु उसिन्छु। अहिले यहाँ चाहिँ खिर पाक्दैछ, यहाँ सेलरोटी पाक्दैछ है त, त्यहाँ अचार।
हजुर।
पैसा कति पाइस् त?
सन्चै हुनुहुन्छ?
पैसा त दिनुभयो।
डाइपर जुत्तो लगाएको।
अनि हजुर।
Welcome guys, welcome.
अहिलेसम्म
Welcome Elina.
धन्यवाद।
हाम्रो चाहिँ ब्रेक टाइम भएको छ, ब्रेक टाइम, तर अहिले सेलरोटी हामीले चढाएको छैन, त्यो भएर खान्न।
मिठो छ? म एकछिन तातो छ।
यहाँ हामी चाहिँ चढाउँदैछौँ सेलरोटी। हामी चाहिँ रेडी गर्दैछौँ गाइज।
मानिले यसो फोन गरेर आइफोन मात्रै माग्छन्, अरू केही छैन।
हामी अब यहाँ लगाउने।
दीपिका यता हेर। अँ दीपिका। हरे राम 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 हरे राम हरे कृष्ण। अरे पुलिस आउला र आठजना फेरि सिधै जानु पर्ला।
सुरुमा राखीलाई टिका लाउने हो कि टिका लगाएर राखी लाउने?
भाउजूलाई थाहा होला।
काममा जाऊ है भाइ, पैसा त चाहियो पढ्नुभन्दा ठुलो कुरा
यिनीहरूले खिच्दै त हुन्थ्यो त्यही
भरत खिच्दैन फोटो हान्दै भरत।
अब बन्द गर्नु अनि भरतलाई दिनु, अनि म सबैलाई टिका, हामी सबैलाई टिका लगाइदिन्छौँ।
हात दुख्यो यार, पन्जा खेलेको यार।
माथि लगाइदिनु पर्ने होला।
तिहार हो कि?
लगाइदिन्छ नि सन्दीप दाइले।
तिहारै
नै तिमीले लगाइदिऊ।
होइन, बिहारमा फोटो त खिचेको हो मैले नि।
भाउजूलाई फेरि 20 वर्ष जस्तै देखे यङ। अँ भाउजू, यङ देखे तपाईँलाई
हजुर।
पुरा सिधै लगाइदिनु त।
सिधै लगाइदिएको क्या सबैले।
कुर्ता सुरुवाल।
किन र?
टिक्का लगाए नि हुन्छ होला।
टिक्का लगाइदिएँ मैले सन्दीप दाइलाई फर्स्ट हो।
म यङ नै छु त।
यसले त त्यो उसमा त्यो सिधा लाएर अनि ट्याक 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 लगाइदिन्छन् नि।
त्यो त तिहार हो नि।
हो, त्यस्तै लामो लगाइदिए कि भनेको।
अनि
हो, यसै देखेछ।
देख्यौ, हेर त, म त्यस्तो राम्रो देख्छु रे।
भाउजू मख भएर अहिले।
पहिला बाँधेर ए चढाइदिनु।
कोही त आशिक भाइ भने अरू त सबैजना।
आसी कहिले 6 बजीदेखि आउँछु नि दिने चाहिँ।
भनेपछि भरत र आशिकले चाहिँ सिफ्ट ट्रान्सफर गर्ने रहेछ कि।
कहाँ तिनीहरू म एकै ठाउँमा गर्ने हो, सिफ्ट ट्रान्सफर गर्ने, तिमी अर्को ठाउँमा म अर्को ठाउँमा।
जे भयो भने एउटालाई मात्रै देख्न पाइने कि एकचोटि ठ्याक्क बिच धेरै भएन आएको होइन, एकचोटिमा एउटालाई मात्रै देखिरहेको हुन्छ कि यिनीहरूको।
एक टाइममा
भइरहेको छ त्यहाँबाट।
ल ए यता नि हेरौँ है, आफ्नो मुख देखिन भन्छ, यस्तो मुसुक्क हाँसेर यता हेर मेलिना।
धुपबत्ती कहाँ पाइन्छ?
ए भन्दैन त।
ल एकदम शुभकामना, आयु लामो होस्, न 190 वर्ष बाँच्नु।
ल ल यता हेर, यता हेर, यता मुखै देखिए छैन यत्रो बेरमा।
यसलाई गर कि त।
ल एकछिन यता
फोटो नि खिचाउँछु हामीले भिडियो गर्दा गर्दै।
यहाँ आएर
ल भाउजू सबैको पालै पालो गरौँ न क्या।
त्यहाँ लड्डु देखिरहेको छु, एउटा खान पाएँ
त्यो त हात तान्दै जस्तो
पहिला बाँड्न लाग्छ।
हात तान्दै जस्तो छ।
ल
अब हेर्न लाग्यो फोटो।
भयो यार, मलाई तिमीहरूको आश छैन, म सुतेँ।
ल एलिना खिच्देऊ है।
खिच्नु न सन्तोष।
यहाँ खिचौँ न, भएको आँखाको एकजनाको यता एकजनाको उता भयो त्यही भएर।
5 4 3 2 1 ल।
ल तपाईँ खिच्नु अब एक दुईवटा।
यस्तो खुट्टा हल्का यता लगाऊ।
फोटो पाउने हो। आउनु त यो काटिदिन्छु।
यसो छ नि।
ल रुक न है।
खाना गरम त्यो मलाई धेरै लाग्ने, हजुरलाई थोरै लाग्ने हुन्छ र?
म त लागेको छैन।
मलाई कहाँ लाग्छ?
छैन नि, फ्रेस हो सबैजना।
तिमीहरूले त उता वाइन खाएर आएर नि।
मैले के भनेको
यहाँ एडिट गरौँ है।
कता कता आयो?
एडिट सिधै है, सिधै गर्ने क्या।
नन्द भाउजूको त्यो कुर्ता
ल बाबु यता हेर्नु तपाईँले।
अलिकति तर खिच्दिनु ऋतिक दाइ।
खिचिदिनु है।
खानु त ल, भोक लागिरहेछ।
यिनीहरूको त अहिले भ्याइँदैन।
यिनीहरूको पारा देख्दा भोलिसम्म बिहान बच्छ। मैले खिर खाएँ नरिसाएको।
खानु न, हामीले खानु भन्नु मैले।
यस्तो सुतेको ढाड पनि दुख्यो यार।
ल फोटो खिच्देऊ है।
चिसै भसी खायो नि हुने हो।
म फ्रिजभित्र राखिदिन्छु।
ल हुन्छ ल। यही हो कि मलाई बुटवलको विशेषता मनपर्ने।
खिच्देऊ है।
के भयो?
यता यता होला है।
यस्तो पनि गर्नुपर्छ।
ढाड दुखाएको।
भयो।
पर्दैन।
ल्याउ कि ल्याउ कि ल्याउ, लगाइदिइसकेपछि बहिनी भए पनि।
पर्दैन क्या।
मुस्लिमहरू
ढोगेपछि त आनन्द नै छ।
मरिन्छ क्या।
भात के खानु हुनु है?
पाराले त सन्दीप दाई बिरामी हुँदा हस्पिटल मलामी आउँछ नि।
सन्दीप दाई।
ओइ, ओइ, दुईटा टिक।
म रक्सी खान्न नि भन्नुहोस् फेरि सबैजना भएको बेलामा।
रक्सी त अलि नखाए।
दाइले त खायो के भएन, उता लुगा लुगा तिमीले चाहिँ नखाऊ त्यही हो।
ल ल बहिनी, धेरै धेरै आशीर्वाद।
म त्यहाँ सपोर्टमा
ड्राइभिङ लाइसेन्स छिटोभन्दा छिटो आओस् भन्नु त।
छिटोभन्दा छिटो आओस्।
तपाईँ माथिबाट राम्रो आएको
मलाई आशीर्वाद मन बनाइदिनु।
ए अहिले मलाई भन है, म तिमीलाई भन्छु टिप के के कुरा म नोटिस गर्ने।
अब के गरौँ अब?
दाइ फेरि टिका छोपिदिनु त यहाँ। सन्दीप दाइ, यहाँ
कुछ संदीप जी, आप एक दो शब्द बोलिए, आप वीडियो में यूट्यूब में ये वीडियो प्रकाश
भयो, अब यो
हमको ज्यादा ज्यादा शब्द नहीं आते, बस मन के साफ है, मन से आशीर्वाद देते हैं।
होगा।
सन्दीप दाइले बसेर पलाटी मारेर टिका लाउनु न, त्यो हगी जस्तै
त्यही भनेको मैले, हो, त्यही भनेको मैले।
ल फेरि सदा सदा खुसी रहे।
बुढो
भनेकै छैन।
जय बहिनीलाई खुसी राख्ने हजुरले जिम्मा।
बहिनीलाई टिका खाएर उता ज्वाइँलाई।
भयो हजुर, खुट्टा ढोग्नु भयो।
मलाई आउने यस्तै हो।
यो मिठाई खुवाइदिनु।
दाल पलाटी मारेर बस्नु न यार, त्यो हगी जस्तै बस्नु भयो तपाईँ चाहिँ।
पलेटी कस्नु अँ।
स्क्वाट गर्न जिमको गर्ने मान्छे स्क्वाट गर्ने।
ऋतिक दाइले फोटो आधी आधी काटेर नि तपाईँ पिटी खानुहुन्छ फेरि। यति यति दिनु है दाइ।
अनि भाउजू
त्यो उयो आधी आधी।
सुन्नु है, सुन्नु है, यति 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 गरेर राखौँ है।
सबैलाई
एउटा एउटा गरेर खानु न।
एउटा एउटा गरेर राखौँ है।
खुट्टा त मेरो अझ पनि सुन्ने छ नि भाउजू। ल दुईजना अर्कै जान्छ अनि दुईटा एउटा खुट्टा सन्तोष एउटा खुट्टा सन्दीप।
ल दुईजनालाई आशीर्वाद, आशीर्वाद पहिला दिन, सदा खुस रहे। एउटालाई जीवन सङ्गिनी ए, जीवन सङ्गी राम्रो परोस् एउटा।
दौडिँदा खुट्टा जान्छ, पन्जा लाउँदाखेरि हात दुखिरहेछ, के भएको यो शरीर?
त्यहाँ बत्ती छ, बत्ती बत्ती छ, बत्ती छ, ल हेर ल हेर ल हेर ल हेर।
पर्दैन त्यो खुट्टै ढोग्नु चाहिँ।
भाउजू ऋतिक दाइहरूले गर्नुहुन्छ, मलाई हजुरले पठाइदिनु त।
ल।
त्यसबाट।
फ्रिजमा राखेर ल्याइदिएको यति माया गरेर।
ओम भूर्भुवः स्वः।
के बास्ना आइरहेको छ।
तिमीलाई छुँदै उड्ने बतास यहाँसम्म आएन, झेली गर्यो जुनले पनि खबर केही ल्याएन।
ल, यो चाहिँ हामी चाहिँ बिचमा फोटोसुट गरेको हो है। ऋतिक दाई, भाउजू, एलिना, ऋतिक दाईलाई राखी लगाइदिएको। यो बिचमा चाहिँ फोटो अपलोड भएको छ, हेर्नु होला। अनि भिडियो पनि छ। मलाई त्यति एडिट गर्न आउँदैन, त्यही भएर मैले बिचमा फोटो भिडियो सबै मिक्स गर्दै राख्दै गरेको छु। माया, मलाई कति धेरै माया गरेर खुट्टा ढोग्नु भएको छ। विदेशमा यस्तो यस्तो मनाउनु पर्छ है गाइजहरू, हजुरहरूले पनि मनाउनु, हाम्रो भिडियो हेरिदिनु। ऋतिक दाई, यहाँ सन्दीप दाईले दुईवटा बहिनीलाई आशीर्वाद दिइराख्नु भएको छ, हामीलाई लड्डु खाइदिनु भएको छ। यो चाहिँ भाउजू र म त नेपालमा पनि राखी तिहार मनाएको, विदेशमा आएर पनि मनाउनु पाएँ। हाम्रो ग्रुप सबैजना, हामी तिन केटीहरू भन्ने कि यस्तै यस्तै हो।
यहाँ चाहिँ मैले फेरि ऋतिक दाईलाई ढोग्न बोलाएको है, फोटो राम्रो आएन भनेर बिचरा ऋतिक दाई फेरि ढोग्दै हुनुहुन्छ। मैले दाईलाई ढोग्न पठाएको, बिचरा फोटोसुटको लागि चाहिँ दाई ढोगिराखेर बस्नुभयो। अझै पनि म फेरि धेरै आशीर्वाद दिँदैछु दाईलाई। यो चाहिँ मैले टिकटक गराएको दाइलाई सम्झिएर है त गाइज, थोरै टिकटक गराएको।